Hello guys, welcome back to my another new video. यत्रो दिनसम्म चाहिँ कुनै पनि मेरो भ्लग यता त्यता केही नै बनाइनँ, किनभने यस्तो थियो गाइज, यस्तो तनाव हुँदो रहेछ। जतिखेर हामी पहिला पहिला यो पहिलाकै नेताहरू हुँदाखेरि चाहिँ केही पनि मतलब हुँदैन थियो मलाई, ए यही हो देश, यही हो, त्यही नेता आउने हो, यस्तो फिल हुन्थ्यो होइन। तर गाइज यो जब आन्दोलन सुरु भयो र हिजोसम्म त यस्तो भएको थियो गाइज, त कुरै छोडिदिनुहोस्, यस्तो त जिन्दगीमा मलाई कहिले पनि हुँदैन थियो क्या। किनभने अरू बेलाको चुनावमा त्यही आउने हो, त्यही आउने हो, त्यही आउने हो, यस्तो हुन्थ्यो नि त। त्यही एमाले आउने हो, त्यही काङ्ग्रेस आउने हो, त्यही माओवादी आउने हो, अरू केही पनि होइन, त्यही सेरे, त्यही प्रचण्डे, त्यही केपी, यस्तो हुन्थ्यो होइन। तर हिजो चाहिँ जति पनि यो अहिले जे जे गडबडी यता त्यता भयो नि, यतिखेर चाहिँ यस्तो हुँदो रहेछ गाइज, त्यो चाहिँ मेरो पहिलो रियलाइज थियो होइन। र गाइज अब के भन्छ, अब नयाँ प्रधानमन्त्री भइसक्यो, पहिलो ल्याडी नेपालको प्रधानमन्त्री। र के भन्छ भने सायद यो नेपाल भनेको एउटा घर हो सबैजनाको, उहाँले राम्रैसँग घर चलाउनुहुन्छ होइन, होप छ। र अर्को कुरा चाहिँ के भने उहाँ एक नम्बर कुरा उहाँ प्रधानमन्त्री हुनुभयो, हामी यसै खुसी, किनभने यहाँ कुनै पार्टीको नेताको, पार्टी सार्टीको नेताको मान्छे यता त्यता प्रधानमन्त्री भएको होइन। अब उहाँको परिवार हुनुहुन्छ काङ्ग्रेस होइन, घर पनि यतैतिर कतातिर अरे, मैले त देखेको चाहिँ छुइनँ, दुई नम्बरमै पर्छ अरे, देखेको छुइनँ घर। तर उहाँको फ्यामिली सबै काङ्ग्रेस हुनुहुन्छ, त मेरो पनि त फ्यामिली सबै एमाले हुनुहुन्छ नि। तर मैले एमालेलाई भोट आजसम्म दिएको छुइनँ त, भोटै दिएको छुइनँ मैले। भोट दिएँ एकचोटि, यहाँ दिएको थिएँ भोट मैले, सबै भयो जति पनि लोगो छ सबैमा टक्क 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 लगाएर आएको थिएँ क्या, यस्तो गरेको थिएँ सबैमा, कुनै पनि नछोडिकन। ल मेरो लागि सबै बराबर, यस्तो यस्तो भएर त्यतिखेर एउटा आक्रोश हुँदो रहेछ क्या। एउटा एज जब बढ्दै जान्छ नि तब आक्रोश, किनभने देशको कन्डिसन हेरेपछि एकदम आक्रोश हुँदो रहेछ र त्यस्तो गरेको थिएँ होइन। र अब आउने यो जुन 21 गते, फागुनको 21 गते छ चुनाव, यतिखेर चाहिँ प्लिज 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 सबैजनालाई यो भन्छु कि त्यो एमाले काङ्ग्रेसको पछि नलाग्नु, माओवादी यिनीहरूको पछि नलाग्नु है। जस्तो छ जो पार्टीभन्दा बाहिरको मान्छे पनि फेरि बाहिरको मान्छे कस्तोलाई दिनु भने जुनले यसो लिड गर्न सक्छ, देशलाई लिडर गर्न सक्छ, यस्तोलाई दिनु है। अनि अर्को कुरा गाइज, हामी चाहिँ म जबसम्म टिभीले गुड नाइट भन्दैन थियो तबसम्म म सुत्दिनँ थिएँ, न्युज हेरेर केही चेन्ज हुन्छ कि हुन्छ कि। जबसम्म त्यो हाम्रो रुटिन अफ नेपाल भन्दाको पेजले गुड नाइट भन्दैन थियो, शुभरात्रि भन्दैन थियो, तबसम्म म कहिले पनि सुत्दिनँ थिएँ। र हिजो चाहिँ जब त्यो ऊ के भन्छ न्युज आयो, 8 बज्न लागेको थियो लगभग होइन, 8 बज्न लागेको थियो, प्रधानमन्त्री बन्नुभयो भनेर एनइबीले हालेको थियो पहिलाचोटि, र मैले त्यही स्क्रिनसट मेरो स्टोरीमा हालेको थिएँ। त्यो आएपछि चाहिँ म के गरेँ भन्दा अब मलाई केही कुरा सुन्नु नै छैन क्या, केही कुरा सुन्नु नै थिएन। गम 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 खाना खाएँ, गएर बेडमा सुतिहालेँ। कस्तो यस्तो टाउको भएको थियो, यस्तो हल्का फिल भएको थियो, त्यो यस्तो हल्का फिल त कुरै छोडिदिनुहोस् होइन, यत्तिको हल्का फिल त कुरै छोडिदिनु, कहिले पनि हुँदैन थियो। अनि त्यस पछाडि आज पनि बिहान जस्ट उठेको, 7 बजेर गइसक्यो, चिया खाएँ एक कप, कस्तो फ्रेस भयो क्या, निन्द्रा एकदम पुगेको छ आज बल्ल। सधैँ त म गुड नाइट, जबसम्म न्युजले गुड नाइट भन्दैन थियो तबसम्म म कहिले पनि सुत्दिनँ थिएँ। जुरुक्क बिहान आँखा खुल्थ्यो, राति कति बजी खुल्थ्यो त्यतिखेर पनि म यसो मोबाइल हेरिहाल्थेँ, स्क्रोल गरेर केही छ कि बा न्युज, केही भइहाल्यो कि बा रातारात, यस्तो फिल हुन्थ्यो क्या। तर अब हुने चाहिँ जे होस्, अब चाहिँ हाम्रो देशमा पनि केही इम्प्रुभ हुन्छ होला। हामीले नभेटे पनि हामीभन्दा सानो भाइ बहिनीहरूले भेट्नेछन् केही राम्रो होइन, हामीले पनि सायद भेट्छौँ होला। हाम्रो पनि एजमा राम्रोसँगले अब हामी राम्रो ट्याक्स पे गर्छौँ भने विदेशी सिस्टम हुन्छ होला होइन, त्यस्तो हुन्छ होला सायद। र अब पनि र मेन कुरा अझै अर्को कुरा चाहिँ के छ भने सायद देश जस्तो सुकै कन्डिसनमा जाओस् राम्रो त हुन्छ नै अब होइन, तर एउटै कुरा फेरि पनि हामीले सेरेको फेस देख्न पाइँदैन, फेरि पनि हामीले केपीको फेस देख्न पाइँदैन, फेरि पनि हामीले प्रचण्डको फेस देख्न पाइँदैन। किनभने अब त्यो एउटै मुद्दा नलागेको भनेको एउटै प्रचण्डे छ, उसको पनि पहिला आफ्नो मुद्दा त थियो, तर त्यसले यसो त्यसो के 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 गरेर सबै छुपाइसकेको छ होइन। र उठ्न त सक्छ होला, तर कुन आधारले उठ्छ, कसरी कसले भोट दिन्छन् होइन। त्यहाँ अब माओवादीको मान्छे फेरि माथि पुग्यो भने त फेरि जेनजेनहरू एकदम रेडी छन् नि त पिट्नलाई, सो डरैले ऊ जानेवाला छैन र उनीहरूको फेस देखिँदैन, सबसे ठुलो कुरा।
र अर्को कुरा, हिजो न्युजमा जुन अब त्यो शपथ हुन्छ नि प्रधानमन्त्रीको, मैले चाहिँ जस्ट अन गरेर, मोबाइल अन गरेर लाइभ हेरिरहेको थिएँ र म सुतिरहेको थिएँ क्या, सुनिरहेको थिएँ जस्ट। त त्यतिखेर मैले एकचोटि त हेरेको हुन्छु नि त, हेर्दाखेरि के थियो भने त्यहाँ न सेरे थियो, न केपी थियो, न प्रचण्डे थियो। यति खुसी थिएँ म, यति खुसी थिएँ, बाह यिनीहरू नहुँदा पनि हाम्रो देशमा भयो। किनभने मैले त तिनीहरूलाई मात्रै देखिरहेको छु नि त अहिलेसम्म त, म जन्मेदेखि त उनीहरू मात्रै छन् नि त। राजा हुनुहुन्थ्यो, राजाको बेलाको त मलाई त्यति धेरै, अब अलिकति सानै थिएँ, त्यति धेरै त मलाई याद छैन नि त, राजाको रुल्स यस्तो त्यस्तो त मलाई थाहा हुँदैन नि त, बच्चापनमा के थाहा, 10-11 वर्षको बच्चाहरूलाई त मलाई त थाहा हुँदैन नि त। अनि त्यस पछाडिको त कन्टिन्यू यिनीहरू नै मैले देखेको, कन्टिन्यू कोही देखेकै छुइनँ। त यिनीहरू देख्दाखेरि देश यस्तो छ, त यिनीहरू नदेख्दाखेरि त देश त केही त इम्प्रुभ हुन्छ होला नि त। अब उहाँले कति राम्रो कुरा गर्नुभएको छ सुशीला कार्कीले पहिलाको भिडियोहरूमा र पहिलाको उहाँको क्लिप्सहरू आएको छ नि, त्यसमा कति राम्रो कुरा गर्नुभएको छ। म एउटा महिला हो, मैले किचन कसरी सम्हालेको हुन्छु, मैले घरको किचन कसरी सम्हाल्छु, कसरी हुन्छ बचाउँछु, किचनलाई थोत्रे कपडाले पुसेर हुन्छ, नुन कम, तेल कम, हल्दी कम, मसला कम गरेर मैले बचाएको हुन्छु, वेस्ट गरेको हुँदिनँ। बारीमा सब्जी हालेर मैले बचाएको हुन्छु सब्जी किन्नबाट आफूलाई। भन्ने देशमा त लेडीले नै चलाउने हो नि त, उसले लेडीलाई थाहा हुन्छ कि के गरेर चलाउने, कसरी कम गर्न सकिन्छ, हरेक कुरा त लेडिजबाटै हुन्छ नि, केटा मान्छेहरूको त देखिगयो नि होइन। सो गाइज, I'm really happy. अब आउने दिनहरूमा एकदमै राम्रो हुनेछ र आजबाट सबैजना खुसी नै हुनुहुन्छ होला, सायद सबैजनाले निन्द्रा पनि भयो होला राति होइन। म चाहिँ एकदमै मजाले निदाएको थिएँ र अब आउने दिनहरूमा चाहिँ यस्तो बिल्कुल हुँदैन है, बिल्कुलै हुनेवाला छैन, 100% म ग्यारेन्टी दिन्छु। अब त्यो अरू देशमा यस्तो भइरहेछ, 104 दिन पछाडि यत्रो सत्ता नै चेन्ज गर, तै पनि अहिले केही भइरहेको छैन भन्ने पनि कुराहरू छन् धेरै होइन। तर त्यसरी जानु भएन नि त, अरू फेरि चुप लागेर बसिहाल्यो नि, चुप लाग्ने कुरै भएन नि। हाम्रो त डेट एकदम फिक्स भइसक्यो, डेट सार्ने कुरा हुँदैन। उनीहरूको त त्यतिखेर 2 वर्षलाई टाइम दिएपछि हुन्छ त, हाम्रो 6 महिनाको टाइम दिएको छ नि त। र फागुन 21 गते गाइस प्लिज यो माओवादी काङ्ग्रेस एमालेलाई भोट दिने काम बिल्कुल नगर्नुहोस् है। अब त कुन आधारले दिने क्या, कुन आधारले दिने त्यो हो नि त। सो अब चाहिँ हाम्रो देशमा केही इम्प्रुभ हुन्छ होला र हाम्रो सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई धेरै धेरै बधाई। उहाँले देशलाई अगाडि 100% बढाउनुहुन्छ।